मैले पढेको पैसा कमाउन रहेछ, आफ्नो परिवार पाल्नको लागि, आफ्नो परिवारलाई र आफ्नो पनि जीवन अलिक सुखमय होस् भनेर रहेछ भन्ने कुरा बुझ्न मलाई धेरै समय लाग्यो। एउटा बहिनीको मेसेज आएको छ, डक्टर भएर कसरी चाहिँ वर्क लाइफ ब्यालेन्स गर्नुहुन्छ, बच्चा पाउनुपर्छ, बच्चा पाएपछि धेरै रमाइलो हुन्छ भनेर भन्नुहुन्छ हजुरले, कसरी म्यानेज गर्ने, अहिले त पुरै गाउँ छैन बच्चा हुर्काउनलाई, एक्लै दुवैजना काम गर्ने, कसरी गर्ने त भन्ने कुरा सोध्नु भएको छ होइन। एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि काम भनेको एउटा साधन मात्र हो तपाईँको जीवनयापन गर्नको लागि। कामको लागि भनेर आफ्नो जीवनलाई रोकेर राख्नु हुँदैन है, नराखेको राम्रो। सबै कुराको समय हुन्छ हो, पढ्नु जरुरी छ, करियरमा अगाडि बढ्नु जरुरी छ, केलाई जरुरी बनाउने भन्ने कुरा। फ्यामिली, आफ्नो आफ्नो जीवनलाई सुखमय बनाउनलाई, खुसी ल्याउनको लागि पनि त बिहा गर्नु समयमै है, बच्चा पाउनु, किनकि यो सबै कुरा क्रमैसँग जानु पनि जरुरी छ। अब नगरे पनि हुन्छ, सबैजनाको लागि पनि होइन फेरि है। एउटा कुरा चाहिँ नि तपाईँको पार्टनरसँग तपाईँ खुसी हुनुहुन्छ, दुवैजना मिलेर गर्ने भनेर सबै कुरा गरेको छ भने है, एकजनाको मात्रै जिम्मेवारी होइन। पहिला पो ल घरैमा बसेर हाम्रो आमाहरू घरमा बसेर हुर्काउनुहुन्थ्यो बच्चाहरू, अहिले बा आमा दुइटै, आमा पनि घर बाहिर गएर काम गर्नुहुन्छ। काम त आमाले पनि घरभित्र गर्नुहुन्थ्यो, त अनपेड वर्क हुन्थ्यो होइन। अहिले चाहिँ तपाईँ घर बाहिर गएर पनि एउटा कुरा के कुरा बुझ्नु भने केही पनि कुरा 50-50 50-50 हुँदैन। कोसिस हुन्छ, जति गरे पनि केटीले जति काम गर्छ केटाले त्यति गर्दै गर्दैन क्या, त्यो सक्दै सक्दैन है। केटीले घर बाहिर आएर काम गर्ने भनेको मैले सबैमा यस्तो हुनैपर्छ भनेको पनि होइन, तर के प्रायः जसोमा के हुन्छ, उसले घरको सम्पूर्ण काम भ्याएर ऊ बाहिर जानको लागि अनुमति लिएर गएको जस्तो हुन्छ। तपाईँको त्यो त्यही कुरामा चाहिँ नि कम्पिटिसन मनमुटाव भन्दा पनि है, यसमा चाहिँ नि यो मेरो लागि हो, मेरो परिवार हो, मेरो बच्चाको लागि हो, यो केटा बुढा भए पनि नभए पनि मेरो परिवार पाल्नुपर्छ मैले भन्ने खालको कन्सेप्ट है, एउटा मेन्टली रेडी चाहिँ हुनु जरुरी छ। त्यो भन्दैमा छोड्ने, झगडा गर्ने त्यो भन्ने होइन, मिलेर लाने हो। त्यो तपाईँले जबसम्म कम्पेरिजन कम्पिटिसन गर्न थाल्नुहुन्छ त्यसपछि कुरा सम्बन्ध बिग्रिन्छ। त्यसमा चाहिँ कोलाबोरेटिभ अप्रोचबाट र सबै कुरालाई चाहिँ ब्यालेन्स, वर्क लाइफ ब्यालेन्स हुँदैन है, एकतिर न एकतिर सबै कुरा चिप्लिन्छ। म साँच्चै नै मैले हेर्दाखेरि मलाई आफूलाई मात्र थाहा छ कि म कति गिल्ट फिल गर्छु कति कुरामा। म काममा जाँदाखेरि, बच्चा बिरामी भएर घर छोड्दाखेरि, बच्चाहरूको छुट्टी हुँदाखेरि, आफू काममा जानु पर्दाखेरि, आफ्नो सबै एनर्जी काममा दिँदाखेरि होइन। तर परिआएको खण्डमा पार्ट टाइम जान सक्ने अथवा काम छोडेर केही वर्षको लागि आफ्नो परिवारमा फोकस गर्न सक्ने पनि आफू हुनुपर्छ है। ल म कम्पिटिसनमा जाँदाखेरि स्कुलमा एउटा फर्स्ट भएँ, म भइनँ भनेर कम्पिटिसन गरेको जस्तो भन्दा पनि जीवनको रेस भनेको, कम्पिटिसन भनेको कसैसँग हुँदैन, तपाईँको आफूसँगै हुन्छ। र परिआएको खण्डमा आफूलाई प्रायोरिटाइज गरेर आफ्नो परिवारलाई, आफ्नो बच्चालाई, आफ्नो परिवारलाई, सम्बन्धहरूलाई प्रायोरिटाइज गर्न पनि सिक्नुपर्छ। सबैतिर दुइटै हातमा लड्डु चाहिँ हुँदैन, एउटा न एउटा कुरामा चुकिन्छ। मानौँ बनाउँ है, मिल्ने भए मेरो सानो बच्चाहरू हुँदाखेरि यदि पर्मिट भएको भए म जागिर छोडेर बच्चाहरू हुर्काएर बस्थेँ। त्यो केही वर्षको लागि बच्चाहरू हुर्किन्छ, ठुलो हुन्छन्, जान्छन् होइन। त्यो समयमा, त्यो क्रुसियल पिरियडमा मिलेन, त्यही पनि कसरी हुन्छ, जति सक्यो धेरै समय पार्ट टाइम गरेँ अलिक वर्षसम्म, ताकि मैले धेरै समय दिन सकूँ बच्चालाई भनेर। मैले सबै एउटै केस हुन्छ, एउटै सुविधा हुन्छ सबैतिर भनेर भनेको होइन, मैले जे गर्नु त्यही गर्नुपर्छ भनेको पनि होइन। तर एउटा कुरा के क्लियर हुनुपर्छ भने काम, करियर भनेको तपाईँको जीवनको एउटा भाग मात्रै हो। तपाईँको जीवन सम्पूर्ण कुरा काम होइन, सम्पूर्ण कुरा करियर होइन। एउटा कुरा के याद गर्नुहोस्, तपाईँलाई जुन ठाउँमा काम गरेमा राखिएको छ, करियरमा हुनुहुन्छ, उनीहरूलाई चाहिएर राखिएको छ। तपाईँको आवश्यकता भोलि पुरा हुने बित्तिकै अथवा तपाईँ भोलि काममा जान नसक्ने बित्तिकै तपाईँलाई तुरुन्तै रिप्लेस गरिन्छ। तर तपाईँको परिवारमा त तपाईँको कहाँ छ स्थान? तपाईँले कसरी आफूले आफूलाई त्यसमा अटाउनु भएको छ, राख्नु भएको छ, त्यो कुरा हुन्छ। वर्क हो, सम्पूर्ण परिवार छैन, सम्पूर्ण परिवार छैन, भिलेज छैन हुर्काउनको लागि बच्चा, तर के गर्न सकिन्छ, सुख सुविधा छ नि त, डे केयर हुन्छ, मान्छे राख्न सकिन्छ। हो, आफूले कमाएको भन्दा बढी तिरेर राख्नुपर्ने हुन्छ कति समयमा। That's a cost of working के मम के। तपाईँले आफूले बरु त्यति कमाउनुहुन्न, तर अर्को बच्चा हेरिदिने मान्छेलाई त्यति पैसा तिरेर राख्नुपर्ने हुन्छ। मैले त्यो गरेको छु, मैले नि गरेको छु, मैले कमाएको भन्दा बढी तिरेर राखेको छु मान्छेहरू है, परेको बेलामा है थिए। भनेपछि फेरि सधैँ त्यस्तै रहिरहँदैन नि त, बच्चा पनि त हुर्किन्छ, आफू पनि त हुर्किन्छ। त्यो र ढिलो नगर्नु, सबै कुरा म्यानेज हुन्छ क्या। सुरुमै सबै कुरा ठिक हुन्छ अनि गर्छु भन्दाखेरि ढिलो हुन्छ कति कुरामा। तपाईँ 50 वर्ष भइन्जेलसम्म बा आमा भन्न पाउनुहुन्छ, तपाईँको बच्चा चाहिँ ऊ 20 वर्ष नहुँदा हुँदैमा तपाईँ मर्ने पनि त कुरा भएन नि। त्यही भएर कि समय पर्खिँदैन के कति कुरामा, आफूलाई आँट आउँदैन नपरेसम्म। गर्दै जाने हो दुवैजनाले, एउटाले ए म मात्र किन गर्ने, तैँले जागिर नछोड्ने, म मात्र किन जागिर छोड्ने भनेर त्यसरी गर्न थाल्नुभयो भने गयो। हरेक मिनट तपाईँले बच्चालाई बिताउनु भनेको क्वालिटी टाइम हो, त्यो खेर जाँदैन है। बच्चा पाउनु तपाईँको इच्छा कुरा, पाउनु नपाउनु, तर सबैको लागि पनि होइन। फेरि यो कोही एकदम करियर ड्रिभन हुन्छन्, त्यो बाहेक केही पनि हुँदैन। तर is that all? त्यही तपाईँको आइडेन्टिटी भनेको त्यही करियर पढाइ मात्रै हो त? त्यो एउटा साधन मात्रै हो भनेर लिनुभयो भने धेरै सजिलो हुन्छ। एउटा साधन हो मेरो, यो चाहिँ एउटा पार्ट अफ लाइफ हो के, it's not all your life। त्यस्तै लगाइएको छ नि त, पढ्ने मात्र, पढ्ने पढ्ने पढ्ने, करियर करियर करियर, तर किन गरिरहेछ भन्ने कुरा त पैसा कमाउनु गरे हो नि त। अल्टिमेटली त जीवन सुख होस्, आफ्नो हिसाबले बाँच्न पाइयोस्, धेरै मेहनत गर्नु नपरोस्। हेर्नु न वरिपरिका आमाहरू बुवाहरू कसरी मेहनत गरिरहनु भएको छ, कस्तो कस्तो छ जीवन। तपाईँ धेरै प्रिभिलेज हुनुहुन्छ, तपाईँसँग एजुकेसन छ, पढाइ छ भने तपाईँले कमाउन सक्ने, तपाईँको कस्तो खाले क्वालिटी अफ लाइफ तपाईँले जिउने भन्ने कुरा नि तपाईँमा भर पर्छ। एकदमै धनी धनाढ्य पैसै पैसाले गर्ने भन्ने हो कि निर्वाह गरेर सर्भाइभल मोडमा बसेर अलिक वर्षमा त्यो गर्ने हो कि तपाईँको कोर भ्यालुज के छ त्यसमा भर पर्छ। यो चाहिँ नि सबै ठिक हुन्छ अनि पाउँछु भन्दा पनि कति समयमा त मैले यो डक्टरहरूको चाहिँ स्पेसली केटी रेजिडेन्सीमा चाहिँ नि हेर्दाखेरि केटीहरूलाई त रेजिडेन्सीमा लिँदा पनि नलिने भनेर अथवा जागिरमा नलिने भनेर भनिरहेको हुन्छ, किनकि बच्चा पाउँछन् अनि मेटर्निटी लिभमा बस्छन्, अनि त्यसपछि हुन्छ नि बच्चा पाएपछि त्यो काम आफूले गर्नुपर्छ अथवा अरूले गर्नुपर्छ भने त्यो कति कति डिस्क्रिमिनेसन छ क्या, कति छ क्या त्यो। But that's the price. अरू मान्छेले कन्टिन्यू अफ जेनेरेसन गर्नको लागि त्यसमा केही कम्प्लेन गर्ने कुरा होइन, तर त्यो डिस्क्रिमिनेसन त हुनु भएन होइन। तर सबै कुरा ठिक हुन्छ नि गर्छु भन्दा पनि मिलाउँदै जाने हो। गर्दै गएपछि आँट पनि आउँछ। कति कुराहरू मैले गर्न सकुला जस्तो लाग्दैन थियो, परेपछि गरिँदो रहेछ। यो कुरा याद गर्नु नै।